रवि छाने लगायत 3 जनालाई थुनामा राखिएको छ। यो सही हो कि त्यही नै हत्यारा हो कि वास्तवमा
श्री तीन तन्त्रे पिपासु, हुकुमी तन्त्रे पिपासुहरू सडकमा पीएचडी पास गरेको लाइसेन्स देखाउँदै विदेशी दलाली काम गरेर सडकमा अनुसन्धानका कामलाई प्रभाव पार्ने खबरदार।
गराउन एकदमै चरम यातना दिएर आत्महत्या गराइएको यसो बुझ्न सकिन्छ।
पछाडिको कुन शक्ति केन्द्रको आडमा डलर खाएर चाहिँ यो आन्दोलन
तर
हुँदैन। रवि लामिछानेको सन्दर्भमा जुन अवरोधहरू भइराखेको छ त्यो तत्काल अन्त हुनुपर्दछ भन्ने
भइरहेछ भनेर।
शङ्का गर्दा त्यत्रो भयङ्कर ठुलो उथल पुथलै भयो जस्तो लाग्ने गरिकन जो प्रकारको स्थिति बनेको छ यो राम्रो कुरा होइन।
माग गर्छु।
के अरे आरोप लगाउँदैमा त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन?
म त मान्य हट गरेर हप्की दप्की लाउँदै गाउँमा गुन्डाहरूलाई युवकहरूलाई जोरिया बनाउँदै ब्याङ्कसँग मिलेर जनताको बचत हत्याउने।
पक्राउ गरियो, त्यो दबाबमा गरिएको छ कि केमा गरिएको छ, त्यो पनि जनता जान्न चाहन्छ।
माननीय बलराम प्रसाद बास्कोटा।
राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय गणतन्त्रको स्थापना भएको केही वर्षभित्रै फेरि चाहिँ असंवैधानिक ढङ्गले राजतन्त्रको पुनर्स्थापना भन्ने नारो चाहिँ हिसाबले चाहिँ जुन ढङ्गले अवाञ्छित गतिविधि भएको छ त्यो गतिविधिलाई तत्काल चाहिँ रोकिनु पर्दछ र तिनीहरूलाई चाहिँ एउटा कानुनी दायराभित्र चाहिँ ल्याउनु पर्दछ भन्ने म जोड सम्माननीय अध्यक्ष मार्फत सरोकार वाला नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। दोस्रो कुरो, सरकारको दायित्व हो सब कानुनको रक्षा गर्नु। कोही माथि प्रश्न आइसके पछाडि त्यसलाई चाहिँ अनुसन्धान गर्ने काम सरकारको हो र अनुसन्धानको क्रममा कहीँ कतैबाट बाधा अवरोधहरू सिर्जना गर्नु हुँदैन। रवि लामिछानेको सन्दर्भमा जुन अवरोधहरू भइराखेको छ त्यो तत्काल अन्त हुनुपर्दछ भन्ने माग गर्दछु।
माननीय मुक्ता कुमारी यादव।
यो मुलुकमा सरकार छ कि छैन? दिनदिनै आत्महत्या गरेको सङ्ख्या दिनदिनै बढिरहेको छ। यो सरकारले यस्तो अवस्थामा गम्भीर हुनुपर्छ कि पर्दैन? आत्महत्याको कारण के हो पत्ता लगाउनु पर्छ कि पर्दैन? यो वर्तमान सरकारले नेपाली जनताको शान्ति सुरक्षा र सुशासन कायम गर्ने यो सरकारको जिम्मेवारी हो कि होइन? कर्तव्य हो कि होइन? सम्माननीय सभाध्यक्ष महोदय, देशमा बढिरहेको आत्महत्याको अवस्था छ, सरकारले के गर्दैछ? यस्ता विषयलाई सरकारले किन गम्भीरतापूर्वक लिएको छैन? हिजो मात्रै सिंहदरबारभित्रै राष्ट्रिय योजना आयोगको कार्यालयभित्रै नायब सुब्बा बच्चुराम केसीले विषादी सेवन गरी आत्महत्या गरिएको सुनिएको छु। सरकारले यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयहरूमा आत्महत्या गर्ने के कारण हो? किन मान्छेले दिनदिनै आत्महत्या गरिरहेको छ? सरकारले पत्ता लगाउने काम सरकारको हो कि होइन? अर्को पत्रकार शालिकराम बुढासैनीले पनि झुन्डिएर आत्महत्या गरेको समाचार बाहिर आइरहेको छ। बुढासैनीको लासको प्रकृति हेर्दा, तयार गरिएको भिडियो हेर्दा आत्महत्या गराउन एकदमै चरम यातना दिएर आत्महत्या गराइएको यसो बुझ्न सकिन्छ। तर यो वास्तवमा हत्या हो कि आत्महत्या हो, यो पनि सरकारको तर्फबाट सत्य तथ्य बाहिर आओस् र यो जनतालाई जानकारी होस् भन्ने माग गर्न चाहन्छु। अर्को कुरा, अनुसन्धानको क्रममा के अरे आत्महत्या गर्न प्रेरित गरेको कसैले हो कि यो के रवि लामिछानेको कुरा आइरहेछ, थुनिएको पनि छ। रवि छाने लगायत 3 जनालाई थुनामा राखिएको छ।
यो सही हो कि त्यही नै हत्यारा हो कि वास्तवमा कि के हो? यदि त्यस्तो होइन भने त्यो किन सरकारले थुनामा राखिएको छ? सत्य तथ्य अनुसन्धान नै नगरिकन कुनै भिडियो सार्वजनिक हुँदैमा र कसैले के अरे आरोप लगाउँदैमा त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यो अन्तर्राष्ट्रिय पत्रकार र मिडिया काउन्सिलको अनुमति बिना त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यस्तो अवस्थामा पत्रकारिताको अन्तर्राष्ट्रिय मान्यता र प्रेस स्वतन्त्रताको समेत व्यवस्था गरेको जस्तो जनतालाई लागिरहेको अवस्था छ। न्युज रुममा काम गरिरहेको पत्रकारलाई पनि न्युज सुरु के अरे प्रत्यक्ष कार्यक्रम सुरु हुन लागेको कार्यक्रम सुरु नहुँदै पक्राउ गरियो। त्यो दबाबमा गरिएको छ कि केमा गरिएको छ त्यो पनि जनता जान्न चाहन्छ। त्यति बेला रवि लामिछाने विरुद्धको जति बेला पत्रकार रवि लामिछाने लगायत 3 जनालाई पक्राउ गरियो त्यति बेला त्यसको विरुद्ध के अरे किटानी जाहेरी परिसकेको थिएन, तैपनि रवि लामिछाने लगायत 3 जनालाई पत्रकार प्रहरीले पक्राउ गरियो। कार्यक्रम सकिएपछि पनि त प्रहरीले पक्राउ गर्न सकिन्थ्यो। प्रहरीले रवि लामिछानेलाई अफिसमा बोलाएर तपाईँ अनुसन्धानको लागि सहयोग गर्नुहोस् यति पनि त भन्न सकिन्थ्यो। एकैताली यो धरपकड गरेर यो कसैको दबाबमा यो राम्रो भएको छैन। म भन्न चाहन्छु एक वर्ष अगाडि यस्तै निर्मला पन्थको हत्यारालाई लुकाइएको यो राज्यले सुरक्षा निकायले, त्यस्तै मेरो छोरा लोकेश कुमार यादव रूपेशको पनि यस्तै सही हत्यारा पत्ता लगाउन नसकेर आशंकाको भरमा अरूहरूलाई पक्राउ गरेर जो मेन हत्यारालाई लुकाउनको लागि यो प्रहरीले, यो नेपाल सरकारले जे काम गरिएको छ, जे कदम चालिएको छ, बिल्कुलै राम्रो छैन। म भन्न चाहन्छु कि वास्तवमा सत्य तथ्य बाहिर आओस्।
माननीय खिमकुमार विक।
अहिले खास गरेर रवि लामिछानेसँग सम्बन्धित केही चाहिने जुलुसहरू, धरनाहरू सबै ठाउँमा भइराखेका छ। राज्यले आवश्यक ढङ्गले चाहिने कानुनको सहायताले सबै नागरिकलाई छानबिन गर्न पाउँछ, जीवधनको सुरक्षा गर्ने ग्यारेन्टी राज्यको हो। त्यसो भइरहँदाखेरि हिजो माइतीघर मण्डलाबाट सिंहदरबार बबरमहल हुँदै जहाँ निषेधित क्षेत्र छ त्योसम्म आएको भिडको उत्तेजित नाराहरू र क्रियाकलापहरूको प्रत्यक्षदर्शी म पनि हुँ। त्यहाँ स्थिति कस्तो थियो भन्दा के किसिमको नाराहरू लगाइएको थियो यहाँ उच्चारण गर्न जरुरी छैन, तर क्रियाकलाप के थियो भनेदेखि बियरको बोतलमा प्रज्वलित पदार्थ, सायद त्यो पेट्रोल हुनसक्छ अथवा के हुनसक्छ, आन्दोलनकारीका एकजना मान्छे आएर चारवटा बियरको बोतलमा चाहिने त्यो ठ्याक्क बबर महल यतापट्टिको निषेधित क्षेत्रमा आउपुग्ने बेलामा चाहिने जहाँ प्रहरीहरू तैनात थिए त्यहाँ चारवटा बियरको बोतलमा त्यो पदार्थ पेट्रोल हुनसक्छ मेरो ख्यालमा, मैले त्यो देखेँ लुकाएर राखेको। अनि मैले अलि अगाडि बढेर प्रहरी कमान्डरलाई खबर गरेँ, त्यहाँ यस्तो चिजहरू छ, त्यसले दुर्घटना निम्त्याउन सक्छ भनिसकेपछि, त्यो जानकारी दिइसकेपछि सायद त्यो स्थिति अर्कोतिर मोडियो कि भन्ने मलाई लाग्छ। मेरो भनाइ के हो भन्दाखेरि आज कुनै न कुनै नाममा चाहिने मान्छेहरू मर्ने, अपहरण मतलब चाहिने आत्महत्या गर्ने कुराहरू भइरहेछ, त्यसमा चाहिने राज्यले छानबिन गर्नको लागि गर्न पाउनुपर्छ। यसको नाममा चाहिने कम्युनिस्ट वर्तमान सरकारको प्रधानमन्त्रीको पुतला दहनदेखि लिएर त्यसपछि गृहमन्त्रीको राजीनामा, त्यस्तै गरेर चाहिने जुन उच्चारणै गर्न नसकिने त्यो शब्दहरू उच्चारण गरेर जुन किसिमको आन्दोलन गरिरहेको छन्, यसका पछाडिको कुन शक्ति केन्द्रको आडमा डलर खाएर चाहिँ यो आन्दोलन भइरहेछ भनेर छानबिन गर्न जरुरी होला भन्ने मलाई लाग्छ।
माननीय रामनारायण बिडारी।
नेपाल निर्माण गर्नुपर्ने बेला हो। अहिले पञ्चायतकालमा नेपालमा राम्रा राम्रा ठेकदार भएनन्, नेपालीसँग पैसा पनि भएन, औजार मेसिन पनि भएन। त्यस कारणले तिनीहरूको प्रमोट गर्नु पर्यो भनेर तिनीहरूलाई औजार किन्नको निम्ति, मेसिन किन्नको निम्ति, ठुला ठुला मेसिन चाहिँ निकासी गरेर विदेशबाट आयात गर्नको निम्ति भनेर पहिला ठेक्का दिनुभन्दा पहिला नै ठेक्का स्वीकृत हुन साथै टक्क पैसा 25% वा सोभन्दा बढी पैसा दिने कुल ठेक्काको भन्ने बनाइयो। त्यसलाई बहुदल आएपछि पनि बडो राम्रो काम गर्यो भनेर त्यो बेलाका दल र त्यो बेलाका सरकारले ठिक छ यो भनेर फेरि जारी लागू गरे। तर समस्या भयो। अहिले के समस्या पर्यो त भन्दा मेसिन औजार प्रशस्तै भइसकेका ठेकेदार, क श्रेणीका एकदम खराब खराबका चाहिँ कारोबार गर्ने ठेकेदारहरूले पनि अहिले नेपालमा ठेक्का पट्टा लिनको निम्ति फेरि त्यही 25% मोबाइलाइजेसन रकम भनेर वा चालु रकम भनेर वा त्यो मेसिन किन्न भनेर वा त्यो चाहिँ प्रकारका संयन्त्रहरूलाई जोड्न भनेर पैसा दिन थालियो। तर विडम्बना, त्यो पैसाले ठेकदारहरूले ठेक्का पट्टाको काम छोडेर जग्गामा लगानी गरे, विदेशमा लगानी गरे, त्यसलाई उडाउने काम गरे। खरबौँ रुपियाँका विभिन्न आयोजनाहरू, परियोजनाहरू, पुलहरू, सडकहरू, बडेमा बडेमा भवनहरू अलपत्र पर्यो। अध्यक्ष महोदय, देशमा सारा योजना अलपत्र पर्यो। रातारात पेटी ठेकदारहरू अरबपति बन्ने भए। ती पेटी ठेकेदार अरबपति बनेपछि चुनाव लड्न थाले अध्यक्ष महोदय। अनि जिन्दगीभर राजनीति गरेका राजनीतिक कार्यकर्ताको विरुद्धमा गुन्डा लगायतका सारा शक्ति काला पैसाहरूलाई, त्यो सरकारी पैसालाई प्रयोग गरेर अध्यक्ष महोदय चुनावमा कयौँले जित्न पनि सफल भए। अब संसदमा आएर ती काला धनका बाढी बगाएर लोभी पापीलाई किनेर चुनावमा धक्कु लगाएर चुनाव जितेको नाटक पनि गरेर अनि सङ्घीय संसददेखि प्रदेश संसदसम्ममा कुप्रभाव पार्ने र दुरुत्साहन गरेर हैकम चलाउने काम गर्न थाले। पैसा लिने, जग्गा किन्ने, दलाली गर्ने अनि त्यसको काम नगर्ने, यो प्रकारको गरेर संसदमा आएर जुन प्रकारका हैरानी बनाउन थाले, जनविरोधी कानुनहरू बनाउनको निम्ति, ठेकदारका हितका निम्ति, जनताका विरुद्ध निम्ति, निर्माण कार्य नगर्नका निम्ति जुन प्रकारले ती सरकारी पेस्कीले काम गर्न थाल्यो, पैसा सरकारको, पैसा सरकारको अध्यक्ष महोदय, नेपाली जनताको, रजाई उसको, अनि संसदमा कानुन बनाउनेदेखि लिएर सारा चिजमा बेठिक गर्न थाले। गाउँ गाउँमा विभिन्न सामानहरू बाँड्यो, फलानु मान्यले बाँड्यो, पैसा बाँड्यो, आज कम्प्युटर बाँड्यो, मान्यले त तलब पनि लिन्न भन्यो, भत्ता पनि लिन्न भन्यो भनेर धक्कु लाएर अरू सारा सांसदहरूलाई बेइज्जती गराउने काम पनि गर्न थाले। त्यसमा हाम्रो सरकारलाई थाहा छ कि छैन? हिजोको सरकारले यो प्रथा चलायो, अहिलेको सरकारलाई यो जानकारी छ कि छैन? यदि जानकारी छैन भने मैले यही सदनबाट जानकारी गराएँ। सरकारबाट सरकारी ठेक्का बापत पैसा लिने, त्यो पैसाले कर्मचारीले रातारात त्यो पैसा दिन्छन्। फेरि आज ठेक्का स्वीकृत भयो, त्यो 25% पैसा त भोलि बिहान मिरमिरे उज्यालो हुँदा चेक काटिसक्छ। कस्ता कर्मचारी, कति इमान्दार कर्मचारी, कस्ता बडा हाकिम, तिनीहरूले त्यस प्रकारका चेक काटेर फटक्क दिइहाल्ने। आपका गए न बापका गए भन्ने एउटा उक्ति छ नि, लुटेको धन कुनै जोसुकैको सराध्य भन्ने उखान छ नि। पैसा जनताको, पैसा सरकारको, पैसा देशको, मोज काला बजारिया र ती अपराधीहरूको, यो प्रकारको स्वर फेरि चर्का उनैको। ओहो, प्रतिपक्षीपट्टि बसेर भए हुन्छ कि सत्तापक्षपट्टि बसेर भएको हुन्छ, म त मान्य हट गरेर हप्की दप्की लाउँदै गाउँमा गुन्डाहरूलाई, युवकहरूलाई जोड्या बनाउँदै ब्याङ्कसँग मिलेर जनताको बचत हत्याउने, बैंकको पैसा तिरेर हत्याउने, कस्ता अपराध गरी टिक्न गर्न सकिराखेका छन्। देश निर्माण ठप्प भयो अध्यक्ष महोदय, निर्माण सारा ठप्प भयो। ठुला नेता रिजाउने पनि तिनै जान्ने, के गरी रिझाउँछन् थाहा छैन मलाई। रिझेको चाहिँ फेला पर्छ है, ट्वाक ट्वाक नेताहरू त ठ्याक ठ्याक हात मिलाइरहेको हुन्छ नि। चुनावकै गन्जा गोल विकृति पार्ने अनि ती ठेकदारहरू अर्को रह्यो नेपाल र नेपालीलाई पीडित बनाउने। यस्तोमा कस्तो उपाय गर्ने हो सरकार? वर्तमान सरकारले यो बारेमा थाहा चाहियो। अब दोस्रो प्रश्न, संसदले कानुन बनाउँछ, यो कुरा सबैलाई थाहा छ। संसद बाहेक कसैले कानुन बनाउँदैन। संसदले कानुन बनाइसकेपछि अभियोजन कसले गर्ने भनेर हामीले संसदले कानुन बनाएर दिएको छ। अनुसन्धान कसले गर्ने भनेर संसदले कानुन बनाएर दिएको छ। तर त्यो कामै गर्न दिन्न भनेर श्री तीन तन्त्रे पिपासु, हुकुमी तन्त्रे पिपासुहरू सडकमा PhD pass गरेको लाइसेन्स देखाउँदै म त डाक्टर बुझिस् भन्दै विदेशी दलाली काम गरेर सडकमा अनुसन्धानका कामलाई प्रभाव पार्ने, खबरदार अनुसन्धान गरिस् भने, खबरदार अभियोजन गरिस् भने यो त मेरो मान्छे भन्दै हुकुमी तन्त्र अपराधीहरू राजालाई भेटिने मैले त आज बुझिस् भनेर नाक यत्रो फैलाउँदै गणतन्त्रका विरुद्धमा, संघीयताको विरुद्धमा, नेपाली जनताको परिवर्तनको विरुद्धमा जुन प्रकारको अपराध गर्ने काम व्यापक रूपमा गर्न खोजे, ती व्यापक रूपमा गर्न खोज्ने स्वतन्त्रताका नाउँमा कानुनभन्दा तीमाथि कस्ता ती प्रमाणपत्र हातमा बोकेका छन्। विदेशीले प्रमाणपत्र दियो होला, सडकमा टेप रिकर्डमा बकवास गरे झैँ बकवास गरिरहेका छन्। उनीहरूलाई देशको चासो छैन। अध्यक्ष महोदय, यो देश सप्रे यही देश, यो देश बिग्रे विदेशमा, दुईतिर घरबार भएका ती अपराधीलाई देशको के माया? हवाई जहाज चढेर झिटी गुन्टा बोकेर विदेश जाँदैछन् ती। जापानमा पढाउँथे ती, कहिले कहिले ती बेलायतमा बस्थे, अनि उतैबाट हुर्के, उतैका तरिकाले आए। यो देश सप्रिँदा यही देशमा, यो देश बिग्रिँदा विदेशमा जाने ती अपराधीहरूभन्दा यो देश सप्रे यही देशमा, यो देश बिग्रे पनि यही देशमा, यही देशमा जीवन बिताउने सारा नेपालीको ध्यानाकर्षण गर्नको निम्ति ती सडकमा भएका कामलाई सरकारलाई याद छ कि छैन, त्यसमा पनि थाहा जागोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
माननीय कालीबहादुर मल्ल।
आलोचनाका को स्टाइल हेर्दाखेरि यो असाध्यै यो अस्थिरतालाई नै मद्दत गर्ने प्रकृतिका जो छन्, आज फेरि त्यही प्रकारको देखा परेको। अध्यक्ष महोदय, एकातिर एउटा आन्दोलन छ, यहाँ एउटा भिन्न परिस्थिति सिर्जना खोजिँदैछ। दुईटा विरोधाभासपूर्ण एकचोटि नारा लागेका छन्। एकातिर हत्याराको अनुसन्धान गरी कारबाही गर्ने नारा पनि यही छन्, हत्यामा आशंका गरिएका व्यक्तिलाई छुटाउनुपर्छ भन्ने नारा पनि यहाँ छन्। बडो विडम्बनाको कुरा हो। राज्यले कानुनमा परेका कुरालाई राज्यले अनुसन्धान गर्ने कुरा, अनुसन्धानपछि न्यायालयले त्यसको न्याय निरूपण गर्ने कुरा न्यायालयको कुरा हो। आज हामी देखिरहेका छौँ, आन्दोलन छ, आन्दोलन चलिरहेको छ। यहाँ अघि पूर्व मान्यज्यू के अरे पूर्ववक्ता मान्यज्यूले पनि राख्नुभयो। यो के हो अध्यक्ष महोदय? बडा बडा अचम्मको लाग्दो कुरा। यो कस्तो अचम्मको कुरा बुझि नसक्नुभयो। यो के हो त द्वैत चरित्र। अब हामीले यहाँ अघि पनि मान्यज्यूले भनिहाल्नुभयो, निर्मला पन्तको हत्या भएको धेरै भइसकेको समय राज्य अनुसन्धानमा छ। राज्यका निकायहरूले बेला बेलामा सदनमा आएर मन्त्रालयले मन्त्रीज्यूले यहाँ प्रश्न पारिसक्नुभयो, अनुसन्धान जारी छ। भर्खरै अस्ति एउटा पत्रकार पुडासैनीको मृत्युपछि जो परिस्थिति देखा परेको छ, यहाँ कानुनले अथवा कोही पनि मान्छेले कसैको नाममा जाहेरी दियो, मलाई शङ्का लाग्यो भनेको अवस्थामा त्यसको खोज अनुसन्धान गर्ने कुरा राज्यको दायित्वभित्र पर्दछ। यो कहीँ यो राजनीतिक विषय पनि होइन। यो संशोधन गर्नुपर्छ कानुन। यो कानुन नभए हामी आन्दोलन गर्छौँ भन्ने कुरा राजनीतिक विषय हो। एउटा मान्छेको मृत्यु भएको छ, मृत्युप्रति मेरो शङ्का छ भन्ने शङ्का गर्ने कोही व्यक्तिहरूले शङ्का गर्दा त्यत्रो भयङ्कर ठुलो उथल पुथलै भयो जस्तो लाग्ने गरिकन जो प्रकारको स्थिति बनेको छ, यो राम्रो कुरा होइन। सामान्यतया प्राकृतिक न्यायको सिद्धान्तमा के अरे फौजदारी न्यायको सिद्धान्तमा के हुन्छ भने कोही पनि मान्छेलाई मतलब शङ्का गर्यो जाहेरी हुन्छ, जाहेरी परिसकेपछि कानुनी प्रक्रियामा जान्छ। साँचीलाई मात्रै प्रभाव पार्यो त्यो चाहिँ के अरे शङ्कास्पद व्यक्तिले भने त्यसमा के छ व्यवस्था भनेदेखि अध्यक्ष महोदय, आफू विरुद्धको प्रमाण खडा गरेको रूपमा त्यसलाई लिइन्छ। यहाँ त देखा परेको छ, यहाँ अनलाइनहरूमा आइराखेका छन्, यहाँ युट्युबमा आइराखेका छ, मेरो बचाउको निमित्त बचाउ गर्नु पऱ्यो, यति सेयर गर्नु पऱ्यो, यति लाइक गर्नु पऱ्यो, मलाई यहाँबाट उकास्नु पऱ्यो जस्ता कुराहरू र मान्छेहरूलाई प्रभावित पारेर ल्याएर भ्रम पैदा गरेर जो प्रकारको आन्दोलन जो भइरहेको छ यो दुर्भाग्यपूर्ण छ अध्यक्ष महोदय। यस कारणले यो राज्यको आफ्नो कर्तव्यभित्र पर्ने कुरा, कानुनको क्षेत्राधिकारभित्र पर्ने कुरा हो। एउटा घटना घट्यो भने त्यसको अध्ययन गर्ने काम राज्यको, यो हुल हुज्जतले होइन, यो दङ्गा फसङ्गाले त्यसको न्यायमा प्रभावित पार्न हुँदैन। कोही पनि मान्छे निर्दोष मान्छे नफसोस्, हामी त्यो चाहन्छौँ। कसैको नाम आउनु कुरा त्यो अन्तिम सत्य के अरे अन्तिम निर्णय होइन, कसैमा शङ्का गर्ने कुरा स्वाभाविक कुरा हो अध्यक्ष महोदय। अनि यत्रो प्रकारको मतलब मिडिया जो छन्, यो मिडियाले स्वतन्त्रताको पक्षमा त बोले, कर्तव्यको पक्षमा बोलेको पाइएन आजका मितिसम्म। यस कारणले यसले पनि एउटा अराजकताको स्थिति पैदा गर्न खोजेको छ अध्यक्ष महोदय। यसको निमित्त राज्य असाध्य चनक हुँदै जनताको चाहिँ आवश्यकताको एकातिर ओहिरो छ, जनताको आवश्यकता ओहिरो एकातिर छ, अर्को विरोधीहरूको आलोचनाको ओहिरो अर्कोतिर छ। मलाई विश्वास छ यो सरकार सक्षम हुनेछ, यी समस्यालाई तदारुकताका साथ यसलाई समाधान गर्दै अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास छ। अहिले जो देखा परेका छन् यी कुराहरूको ठिक ठिक ढङ्गले निरूपण गरोस् र आन्दोलन जो छ यो आन्दोलनले कानुन अथवा न्याय निरूपण गर्ने कुरामा प्रभावित पार्छ। यसकारण हामीले धैर्य भएर हामीले त्यसको न्यायालयको निर्णयको प्रतीक्षा गर्नुपर्छ। निर्णय जे आउँछ त्यसलाई आत्मसात गर्नुपर्छ, किनकि कुनै पनि देशमा कानुनको शासन भएका देशहरूमा कानुनले जे कुरा बोल्छ एउटा बेन्च हुन्छ, त्यो बेन्च भएन अर्को बेन्च हुन्छ, पुनरावेदन हुन्छ, सर्वोच्चका पनि दुई तिनवटा बेन्च हुन्छ। अन्तिम निर्णय नहुँदासम्म पनि दोषी अथवा अपराधी भन्न मिल्दैन अध्यक्ष महोदय। तैपनि त्योसम्मको लागि पनि कमसेकम जसको नाम आशंका गरिएको छ, आशंका भएका व्यक्तिले त्योसम्म पर्खेर कानुनलाई परिपालन गर्ने र संविधानको रक्षा गर्ने कुरा त्यो एउटा जानिबकारहरूको उत्तरदायित्व त पर्छ कि पर्दैन अध्यक्ष महोदय। यसकारण आज म देखिरहेको छु यो कुरा सबै हेर्दाखेरि अघि पूर्वोत्तर मान्यज्यूले भने जस्तो यो त यति मात्रै हो कि यसका जरा कहीँ पर पर फैलिएका छन् बाट आशंका पैदा हुने कुरा पनि हो। त्यसैले मलाई ठ्याक्कै मेरो निष्कर्षमा के आउँछ भने अध्यक्ष महोदय, यो वेदका ऋचा पढ्न नजानेर जोगीले चाहिँ आफ्नो कटारमा आगो लगाएर चोर्न जानु पर्यो, यो अहिलेको मुद्दा कतै यो वेद पढ्न नजाने कुरा त होइन भन्ने एउटा आशंका पैदा भएको छ। धन्यवाद।
माननीय कमल ओली।
सन् 1987मा गठन भएको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त बैठक आजबाट काठमाडौँमा सुरु हुँदैछ। यसको सफलताको शुभकामना दिन्छु। भारतसँगको छिमेक नीतिका आधारहरू के के हुन्? मलाई लाग्छ छिमेक नीतिका आधारहरू भनेको हाम्रो रिसोर्सहरू नै हो, साथसाथै आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरू नै हुन्। यी सबै हिसाबले हाम्रो राम्रो सम्बन्ध बनाउनु पर्छ र यी भित्र विन विनको सिचुएसन क्रिएट गर्नु नै दुवै देशका लागि फाइदाको विषय हो। सम्माननीय अध्यक्ष महोदय, नेपाल भारतबीच सम्झौता कार्यान्वयन नभएका धेरै विषयहरूमध्ये मुख्य विषय भनेको जलस्रोत नै हो। यसमा पानीको बाँडफाँड, दुवै देशको सीमा क्षेत्रमा भएको डुबान, बाढी नियन्त्रण, तटबन्ध व्यवस्थापनको समस्या, खुला सिमानाका कारण उत्पन्न भएका समस्याहरू नै हुन्। दुई देशबीच 2014मा भएको पावर ट्रेड अग्रिमेन्ट अनुसार अप्पर कर्णाली र अरुण थर्ड प्रोजेक्टको भारतका प्राइभेट पब्लिक पावर डेभलपर्स बीच सम्झौता भएको थियो, जुन पञ्चेश्वर बहुउद्देश्य परियोजना माथिल्लो कर्णाली निर्माण नहुँदा दुवै देशका जनताले फाइदा लिन सकेका छैनौँ। यसपटकको बैठकमा यी विषयमा सरकारले विशेष महत्त्व दिएर वार्ता गर्नेछ भन्ने हामीलाई विश्वास छ। त्यसैगरी 2010मा भएको रेलवे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अन्तर्गत जयनगर, जनकपुर, बर्दिवास, बिजलपुरा र जोगबनी विराटनगर सेक्टर अहिले निर्माणाधीन नै छन्। सम्माननीय अध्यक्ष महोदय, भारतको असिस्टेन्समा सञ्चालित र सम्पन्न भएका केही प्रोजेक्टहरू पनि छन् जो इन्टरमिडिएट खालका प्रोजेक्टहरू हुन्, जसमा BP Koirala Institute of Health Sciences Dharan, Emergency and Trauma Centre Kathmandu, Manmohan Memorial Polytechnic Biratnagar जस्ता फ्ल्यागसिप प्रोजेक्टहरू पनि सम्पन्न भएका छन्। भारत हाम्रो ठूलो व्यापारिक सम्बन्ध रहेको देश हो, यसमा दुई मत छैन। त्यसका साथै थर्ड कन्ट्री ट्रेडका लागि हाम्रो ट्रान्जिट सुविधा प्रदान गरिरहेको मित्र राष्ट्र पनि हो। सम्माननीय अध्यक्ष महोदय, हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीको इनिसिएसनमा इपिजी निर्माण भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले इपिजीको प्रतिवेदन छिट्टै कार्यान्वयन हुनेमा पनि विश्वास व्यक्त गर्नुभएको छ। मलाई लाग्छ यसले अब निष्कर्ष पाउने बेला भएको छ। यसलाई सरकारले सशक्त ढङ्गले प्रस्तुत गर्नेछ र यस विषयमा कुरा उठाउनेछ भन्ने हामीलाई विश्वास छ। सम्माननीय अध्यक्ष महोदय, परराष्ट्र नीतिबारेको एउटा संवादमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले निकै महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको थियो। हाम्रो वैदेशिक सम्बन्ध र परराष्ट्र नीति साझा चासोको विषय हो। यस विषयमा सिङ्गो देश एउटै नीति र भाषा बोल्नुपर्छ। हो, हामी कहाँ स्थिर सरकार छ, हामी समृद्धिको बाटोमा छौँ। छिमेकीको भूमिका महत्त्वपूर्ण हुन्छ। समृद्धिको बाटोमा रहेको भारतमा पनि मोदीको नेतृत्वमा स्थिर सरकार बनेको छ। मोदीजीको सरकारलाई म ढिलै भए पनि राष्ट्रिय सभाको बैठक मार्फत बधाई दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हामीले भारतसँग र मोदीसँगको व्यवहार सत्ता पक्षमा छौँ कि प्रतिपक्षमा छौँ भनेर सोच्नु हुँदैन भन्ने मेरो धारणा छ। अहिले मोदीको जितलाई लिएर सत्तापक्ष विश्वस्त र प्रतिपक्ष आशंकित भएको जस्तो पनि देखिन्छ। प्रतिपक्षले पनि हिजो सत्तामा हुँदा जस्तो राष्ट्रिय हित छिमेकप्रतिको विश्वास कायम गर्ने जुन सोच थियो, प्रतिपक्षमा हुने बित्तिकै छिमेकी देशको सरकारलाई आशंका गर्ने र राजनैतिक रूपमा अविश्वास पैदा गर्ने किसिमको सन्देश दिनु हुँदैन। किन भन्दा इन्डियामा स्थिर सरकार हुनु भनेको नेपाललाई फाइदा हो। बलियो भारतले मात्र नेपालको हितको रक्षा गर्न सक्छ। भारत होस् या चीन, बलिया छिमेकीले मात्र हामी जस्तो देशको हित गर्न सक्छन्। हामी बलियो भए उनीहरूको हित हुन्छ र उनीहरू बलियो भए हाम्रो हित हुन्छ। भारतको स्थिरता र भारतमा बलियो सरकार हुनु नेपालका लागि बेफाइदा होइन कहिले पनि। सम्माननीय अध्यक्ष महोदय, नेपालमा पनि बलियो सरकार मात्र भारतको फेभरमा हुन्छ, भारतमा पनि बलियो सरकार नेपालको फेभरमा हुन्छ। यसो हुँदा नेपालले धेरै फरक फरक शक्तिहरूसँग डिल गर्नु पर्दैन। एउटा फर्मल र अफिसियल च्यानलसँग मात्र विश्वास कायम गरेर अघि बढ्न सकिन्छ। अस्थिर सरकार, दुःखले चलेको सरकार, गठबन्धनको सरकार भयो भने धेरै एजेन्सीहरूसँग यहाँ एप्रोच गर्न आइपुग्छन्, जुन विगतमा हामीले भोग्यौँ। अहिले एउटा बलियो सरकार भएको हुनाले एउटा अफिसियल च्यानलसँग मात्र डिल गर्दाखेरि हाम्रो हित हुन्छ। भारतमा अहिले मोदीजीको नेतृत्वमा बलियो सरकार फेरि फर्केर आएको छ, यो हाम्रो हितमा छ। हामीले यो नबिर्सौँ, शान्त र समृद्ध छिमेकीले मात्र अर्को छिमेकीको हित गर्न सक्छ, हाम्रो समृद्धिमा साथ दिन सक्छ। यो एउटा टोल छिमेकमा पनि लागू हुन्छ, जिल्लामा पनि लागू हुन्छ, देश देशका बीचमा झनै लागू हुने कुरा हो। त्यसकारण प्रतिपक्षले पनि हिजो सत्तामा हुँदा जस्तो व्यवहार गरेको थियो त्यस्तै गर्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, stronger India is in the favour of Nepal. सम्माननीय अध्यक्ष महोदय, दक्षिण एसियामा भनौँ या एसियामा जुन किसिमको समृद्धिको नयाँ स्रोत देखिएको छ, जुन किसिमको समृद्धि ल्याउन खोजिएको छ, यसलाई हामीले पनि दोहन गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसलाई पनि हामीले फेभरमा लिन सक्नुपर्छ, नारामा मात्र भएर होइन। उनीहरूको समृद्धिबाट पनि हामीले फाइदा लिनु पर्यो। दक्षिण एसियाको विकासमा हाम्रा प्रधानमन्त्रीले देखाउनु भएको समृद्धिको यात्रामा भारतले सहयोग गर्नेछ। अबको विकास एक्ला एक्लै सम्भव छैन, एउटाको मात्र विकास होइन, सबैको विकासको सोचका साथ अघि बढ्नु आजको आवश्यकता हो। धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।